प्रभु शरणं। हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं। हरि हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं। हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं। हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं। हरि ओम हरि शरणं प्रभु शरणं। हरि।
राधा सर्वेश्वर भगवान को यज्ञ पुरुष भगवान को
जय हो, जय जय हो।
ओम य पृथ्वी भरवारणाय दिविजय संपार्थितस्यन्मयं संजातः पृथिवीतले रविकुले माया मनुष्योऽप्ययम् निःसक्रं हतराक्षसः पुनर्गाद ब्रह्मस्तमाद्यं स्थिरां कीर्तिं पापहरां विधाय जगतां तं जानकी सम्भजे। समस्त काव्यहरूमा आदि काव्य भनेर हामीले चिन्ने गर्छौँ। रामायणलाई हामी आदि काव्य भनेर व्याख्या गर्ने गरेका छौँ। अब रामायण यस्तो दिव्य ग्रन्थ हो जसले मानवलाई मानवता सिकाउँछ, चरित्रवान बन्न सिकाउँछ, मर्यादाभित्र रहन सिकाउँछ। र यस्तो दिव्य ग्रन्थको रचयिता हुनुहुन्छ महर्षि वाल्मीकिजी महाराज, जसले दिव्य ग्रन्थको रचना गर्नुभयो, जसलाई आदि काव्यको नाम दिएर वाल्मीकिसँग संयोग गराएर रामायणको नामाकरण दियो। जुन काव्यका रचयिता महर्षि वाल्मीकि ऋषिको यहाँ परिचय दिएको छ। वाल्मीकि ऋषि हामी सबैले जानेका छौँ, हामी सबैले चिनेका छौँ, हामी सबैले सुन्दै आइरहेका छौँ। वाल्मीकि ऋषि हुनुभन्दा पूर्व ब्राह्मण कुलमा जन्मिएर पनि आफ्नो कर्मदेखि भ्रष्ट भएर विधि र नियमलाई परित्याग गरेर आचार विचार नियमलाई चटक्कै छोडेर एउटा हिंसा वृत्तिमा लागेर हत्या, हिंसा, आतंक आदिलाई सहारा लिएर आफ्नो जीवनलाई अगाडि बढाउँदै जानुहुने रत्नाकर नाम गरेको दिव्य डाँको वाल्मीकिको पूर्व इतिहास। ब्राह्मण कुलमा जन्म लिए तथापि ब्राह्मणत्वलाई उनले प्राप्त गर्न सकेनन्। केवल हिंसा वृत्तिमा रहेर जंगलको बीच मार्गमा रहेर बाटोमा जो आउँछन् उनले ख्याल राख्दैनथे। चाहे साधु आउन्, चाहे बटुवा आउन्, चाहे आफ्नै गाउँका जो जस्ता प्रकारका व्यक्तिहरू आउन्, उनले कसैलाई पनि छोड्दैनथे। सबैबाट चोरी गर्दथे, छल गर्दथे, कपट गर्दथे। यस्तो प्रकारले ती चोरी, छल, कपट गर्ने पेसा उनले धारण गरे। उनले आफ्नो जीवन चलाइरहेकै थिए, परिवारलाई पालिरहेकै थिए।
त्यही समयमा एक दिन संयोग यस्तो बन्न पुग्यो, त्यही जंगलको बाटो हुँदै नारद आदि गिरिएका सप्त ऋषिहरूको आगमन भयो। तीर्थाटन गर्नको लागि आज ती महान ऋषिश्वरहरू जंगल मार्गबाट पदयात्रा गर्दै गर्दै जाने समयमा त्यो जंगलको बीच मार्गमा त्यो रत्नाकर नाम गरेको हिंसाले युक्त भएको छल कपटलाई नै आफ्नो पेसा बनाउन सफल बनेको त्यो रत्नाकरले आज नारद आदि गिरिएका सात ऋषिहरूको बाटो रोके। बिचरा ती ऋषिहरूसित के नै थियो र, हातमा कमण्डलु लिएका थिए, झोली र माला लिएका थिए, भगवानका दिव्य नामहरू संकीर्तन गर्दै हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यही नै दिव्य नाम गान गर्दै आज ते नारद आदि गिरिएका सप्त ऋषिहरू तीर्थाटन गर्नको लागि आफ्नो मार्गमा जाँदै हुनुहुन्थ्यो। बीच बाटोमा रत्नाकर नाम गरेको दिव्य हिंसा वृत्तिले युक्त भएको थियो छल कपट गर्नेवाला डाकु जसलाई उपमा दिएको छ, त्यो रत्नाकर नाम गरेको डाकुले बाटो छेक्यो। खबरदार, यहाँबाट एक पाइला अगाडि जान पाउँदैनौ। किन? आज ऋषिहरूले सोध्नुहुन्छ, तीर्थयात्राको लागि म अगाडि बढ्दैछु, विविध प्रकारका ऋषिहरूको दिव्य विग्रहमा दर्शन गर्नको लागि तीर्थाटनको निमित्त बनाएर पदयात्रा गर्दैछौँ, तिमी हामीलाई बीच बाटोमा छेक्नेवाला को हो? प्रश्न गर्नुहुन्छ। त्यो रत्नाकर नाम गरेको डाकुले भन्छ, म हिंसा वृत्तिलाई अगालेर आफ्नो परिवारलाई पाल्दै आएको छु, जहाँ जस्तो प्रकारले जसलाई भेट्छु, मेरो कर्म मेरो पेसा हो चोरी गर्नु, मेरो पेसा हो छल गर्नु, कपट गर्नु। आजसम्म मैले कसैलाई पनि छोडेको छैन भने तिमीहरू को हौ र? छोड्न सक्दिनँ। तिमीहरूले साथमा लिएको त्यो झोलीमा पनि पक्कै मलाई काम लाग्ने कुनै त्यस्तो वस्तु अवश्य छ, म छोड्नेवाला छैन। बहुमूल्य वस्तुहरू त्यो झोलीमा लुकाएर तिमीहरू हिँडिरहेका होला हो। तिमीहरूसित जे जस्तो प्रकारको पदार्थहरू छ त्यो तिमीले मलाई दिनुपर्छ भनेर ती नारद आदि गरिएका सप्त ऋषिहरूलाई एउटा वृक्षमा बाँधिदियो। त्यही रहेको एउटा दिव्य वटवृक्ष थियो, त्यो वटवृक्षमा आज बाँधिदियो। नारद ऋषि बिन्ती गर्नुहुन्छ, हे रत्नाकर, तिमीले गल्ती गर्यौ, राम्रो गरेनौ। आज तीर्थाटनको लागि हिँडिरहेको म हामीहरूलाई आज यो वृक्षमा तिमीले बन्धनले बाँधिदिएका छौ, ठिक छ। तिम्रो पेसा चोरी गर्नुहोला, तिम्रो पेसा आज छल गर्नुहोला, तिम्रो पेसा आज डकैती गर्नुहोला। यही छल कपट चोरी हिंसाले नै आफ्नो परिवारलाई तिमीले पालेका होला। तर तिमीलाई एउटा कुरा पक्कै हामीले भन्नुपर्छ, आज रत्नाकर बडो उत्कट उत्कट इच्छा प्रयोग गर्दैछ, बिन्ती गर्छ, हे साधु, के भन्दैछौ, के बताउँदैछौ भन्दा, हेर बाबु, तिमीले आफ्नो जीवनको आधा समय त खेर फालिसक्यौ, अब बाँकी रहेको अलिकति जीवन छ तिम्रो, त्यो जीवनलाई पनि तिमीले यो चोरी गरेर, छल गरेर, कपट गरेर, अर्काको हत्या गरेर आफ्नो जीवनलाई बिताउन योग्य छैन बाबु। आज तिमीले हामी जस्ता वनमा हिँडिरहेका, साथमा केही नभएको झोली र माला लिएर भगवानको नाम जप्दै हिँडेकालाई त छोडेनौ भने तिमीले कसलाई छोड्यौ होला र? हेर त, तिमीले जीवनमा आजसम्म कति पाप गर्यौ, कति नराम्रो कर्म गर्यौ, कति अपराध तिमीले गर्यौ, के तिमीलाई थाहा छ यो अपराधको मूल्य तिमीले कसरी चुकाउनु पर्छ? तिमीलाई लाग्नेवाला पाप कति छ होला? बाबु, तिमीले एकचोटि विचार गर, चिन्तन गर, त्यो आफूलाई लागेको ब्रह्महत्यादि जन्य पाप तिमीले कसरी भोग्छौ?
यो ब्रह्महत्यादि जन्य पाप धेरै ठुलो छ बाबु, तिमीले भोग्न सक्दैनौ। ठिक छ, तिमीले चोरी गरेर, छल गरेर, कपट गरेर आफूले जीवन बिताएका होला, तर तिमीले गरेको पाप तिम्रो परिवारले भोग्छ होला र सोध्नुहुन्छ। नारद आदि गरेका ऋषिहरूले बिन्ती गर्नुभयो, बाबु यो तिमीले गरेको पाप, तिमीले गरेको ब्रह्महत्या आज तिम्रो परिवारले बाँडेर लिन्छन् भने त ठिकै होला, तथापि तिम्रो परिवारले यो पाप लिएन भने तिमी के गर्छौ? रत्नाकरलाई नारद ऋषिले सोध्नुहुन्छ। रत्नाकर विचार गर्दछ, हे प्रभु, यो विषय त मैले आजसम्म सोचेको थिइनँ। मैले छल गरे, कपट गरे, चोरी गरे, हिंसा गरे, सारा सारा अपराधहरू गरे, पाप बटुल्दै गए, तर मैले त सोचेको छु मैले गरेको कर्मद्वारा आर्जन भएको सम्पत्तिले आज मैले परिवारलाई पाल्दै आएको छु। परिवार मेरै सम्पत्तिबाट अगाडि हिँडिरहेको छ, बढिरहेको छ, पक्कै पनि मेरो परिवारले मैले गरेको पाप लिन्छ भन्छन्। रत्नाकरले यसरी बिन्ती गरेपछि नारद ऋषि भन्नुहुन्छ, बाबु तिमी घरमा जाऊ, ठिक छ, तिमीले हामीलाई बन्धनले बाँधिदिएका छौ, हामी यहाँबाट पर जाँदैनौ, तिमी आउँदासम्म यहाँ बस्छौँ, तथापि तिमीले अहिले भने घरमा गएर आफ्ना सन्तानलाई, परिवारलाई सोधेर आऊ, मैले गरेको पाप तिमीहरूले लिन्छौ कि लिँदैनौ भनेर सोधेर आऊ त के भन्छन् भनेर पठाउनु भयो। आज रत्नाकर त्यहाँबाट दौडिँदै दौडिँदै आफ्नो घरमा गएको छ। गएर सबैभन्दा पहिले आफ्नो पत्नीलाई सोध्छ, हे देवी, मैले जीवन कसरी बिताइरहेको छु तिमीलाई थाहा छ। मेरो पेसा भनेको नराम्रो छ, मैले बाटोमा आएकाहरू कसैलाई पनि छोड्दिनँ। अलिकति बहुमूल्य वस्तुहरू लिएर आएका छन् भने मैले चोरिहाल्छु, यदि मानेनन् भने तिनलाई हत्या गरेर हुन्छ कि त्यो आफ्नो कब्जामा मैले लिइहाल्छु। अब यसरी हत्या गर्नु, हिंसा गर्नु, यो कर्मबाट त मलाई धेरै ठुलो पाप लाग्छ। हे देवी, यो पाप अलिकति तिमीले लिन्छौ होला नि भनेर सोधेछ। हेर्नु, रत्नाकरले सोधे, तर पत्नीले भन्छन्, मलाई विवाह गरेर मेरा पिताबाट तिमीले लिएका हो, अब मलाई विवाह गरेर आफ्नो घरमा ल्याइसकेपछि मेरो पालन, मेरो रक्षा तिमीले गर्नुपर्छ। चाहे चोरी गरेर ल्याऊ, चाहे धर्म गरेर ल्याऊ, चाहे कपट गरेर ल्याऊ, मलाई कुनै फरक पर्दैन, तर मेरो जीवन रक्षा हुनु पर्यो, मेरो प्राण बच्नु पर्यो। तिमीले गरेको पापको फल मैले भोग्ने होइन, तिम्रो धर्म हो मलाई रक्षा गर्ने, मलाई पाल्ने तिम्रो धर्म हो। चाहे जस्तो प्रकारले तिमीले कर्म गरेर आओ, मलाई रक्षा गर, मेरो प्राणलाई बचाऊ, तर तिमीले गरेको अपराध म बोक्नेवाला छैन, पत्नीले भनिदिने। बेचारो रत्नाकर बडो दुखी बन्यो। आज आफ्नो साथमा आफ्नै अर्धाङ्गिनीले पनि साथ नदिइसकेपछि अब लुरु लुरु आफ्नो पुत्रकोमा जान्छ अनि पुत्रलाई गएर बिन्ती गर्छ, बाबु आज मैले जे जस्तो प्रकारको कर्म गरेर धन आर्जन गरेको छु, त्यही धनबाट आज तिमीले शिक्षा पनि लिएका छौ, आज बहुमूल्य वस्तुहरूको उपयोग गर्दै आइरहेका छौ। आज मैले गरेको कर्मको फल अलिकति तिमीले पनि भोग्छौ होला नि बाबु भनेर सोधेको थियो। अब छोरीले पनि उत्तर दियो, बाबा यस्तो भरमा हजुर नपर्नु होला, हजुरले विवाह बन्धनमा बाँधिनुभयो, गार्हस्थ जीवन व्यतीत गर्नुभयो, माताबाट मलाई जन्म दिनुभयो। जन्म दिइसकेपछि अब आफ्नो बच्चालाई हुर्काउने, आफ्नो बच्चालाई उच्च शिक्षा दिने त्यो हजुरको काम र कर्तव्यभित्र आउँछ। बाबा हजुरले चाहे चोरी गरेर आउनुहोस्, चाहे छल कपट गरेर आउनुहोस्, चाहे हत्या नै गरेर किन धन नकमाउनुहोस्, आज हाम्रो प्राण रक्षा हजुरले गर्नुपर्छ। हजुरले गरेको पाप हामीले भोग्ने होइन। आज छोरोले पनि त्यही उत्तर दिइसकेपछि अब रत्नाकर बडो दुखी हुँदै आज त्यो जङ्गलको बीच मार्गमा पुगेको छ। देवर्षि नारदलाई हात जोडेर बिन्ती गरेछ, प्रभु म बडो विस्मयमा परेको रहेछु। आज मैले जीवनमा आजसम्म गर्न हुने वा गर्न नहुने कैयौँ कर्महरू मबाट भएछन् प्रभु। आज मैले गरेको पाप पत्नीले पनि नभोग्ने अरे, छोराले पनि नभोग्ने अरे, छोरीले पनि नलिने अरे।
आज मैले गरेको कर्मको फल त मैले भोग्नुपर्ने रहेछ। हे देव प्रभु, अब बिन्ती गर्नुहोस्, मैले के गर्नुपर्छ? अब हात जोडेर प्रायश्चित्त गर्न अगाडि बढ्यो। अब देवर्षि नारद बिन्ती गर्नुहुन्छ, प्रभु तिमीलाई राम नाम उच्चारण गर्न आउँछ त? सोध्नु भएछ, हे रत्नाकर, तिमीलाई राम नाम उच्चारण गर्न आउँछ कि आउँदैन? एकचोटि राम भन भनेको त उसले राम भन्नै जान्दैन। त्यति सजिलो छैन मुक्ति भन्नको लागि, मोक्ष भन्नको लागि त्यति सजिलो छैन। हेर्नुहोस्, धेरै पापरत कर्म गर्नेवाला प्राणीलाई राम नाम भन्न आउँदैन, सहजै सजिलो छैन रामको नाम पुकार गर्नको लागि। बिचरो त्यो रत्नाकर जीवनभर छल गर्यो, कपट गर्यो, चोरी गर्यो, हिंसा गर्यो, अरूलाई दुःख दिँदै आयो, समाजलाई भय दिँदै आयो। आज उसलाई बल्ल प्रायश्चित गर्ने अभिलाषा जागेको छ, तथापि उसलाई राम भन्न आउँदैन। अब देवर्षि नारदले विचार गर्नुभयो, बिचरो जीवनभर अपराधजन्य कर्ममा लागेको छ, राम नाम कसरी जपोस्? अब यसको उद्धार त हामीले गर्नै पर्छ, किनकि सत्पुरुषहरूको समागम भयो भने बल्ल उसले मुक्तिको मार्ग पहिलाउन सक्छ अरे, नभए प्राप्त हुँदैन। हेर्नु, सत्सङ्ग बिना केही भन्न सक्दैन। त्यही भएर जीवनमा मानवले सत्सङ्ग गर्नु, भगवानको दिव्य नाम सङ्कीर्तन गर्नु, बिना भगवानको नाम उसले मुक्ति प्राप्त गर्नेवाला छैन। आज रत्नाकरले नाम भन्न जानेन। देवर्षि नारदले विचार गर्नुभयो, बाबु तिमी जीवनभर अपराधिक कर्ममा लागेको हुनाले तिमीलाई नाम आउँदैन। अब म तिमीलाई एउटा दिव्य मन्त्र दिन्छु, त्यो मन्त्र जपेर तिमी यहाँ बस्नु भनेर विलोम युक्त अक्षर दिनुभयो। विलोम अक्षर भनेको उल्टो अक्षर। उसले जीवन मार्न आउँथ्यो, उसलाई राम भन्न आउँथेन, तर अर्कालाई प्राण हत्या गर्न आउँथ्यो, अर्कालाई मार्न आउने भएको हुनाले अब विलोम अक्षर दिनुभयो, मरा भन्ने अक्षर दिनुभएछ। ए राम भन्न आएन, मर भन्न त आउँथ्यो उसलाई, त्यही भएर विलोम अक्षर दिनुभयो, मरा भन्ने शब्द प्रदान गर्नुभयो। बाबु यही मन्त्र जप्दै बस, अवश्य पनि तिम्रो कल्याण होला भनेर आज देवर्षि नारदले आज रत्नाकरलाई यो मन्त्र दिएर कृत्यार्थ पार्नुभयो। नारद आदि गरेका सप्तऋषिहरू अगाडि बढ्नुभयो, तीर्थाटन गर्नको लागि अगाडि बढ्नुभयो। यता त्यो रत्नाकर भने विलोम अक्षर जप्दै जप्दै अगाडि बढ्यो। अनन्त काल व्यतीत भएछ। सप्तर्षिहरू घुम्न गएको त्यही मार्गबाट फर्केर आउनुहुन्छ। त्यही मार्गमाबाट फर्केर आउँदै गर्दा त्यो जङ्गलको बीच बाटोमा एउटा ठुलो ठुलो धमिराको गोल देख्नुभएछ। धमिराको गोल देख्नुभयो। अनि देवर्षि नारदले के विचार गर्नुभयो भने ती रत्नाकरलाई हामीले विलोम अक्षर प्रदान गरेका थियौँ, पक्कै ती रत्नाकर यिनै हुनुपर्छ भनेर बाबु रत्नाकर बाहिर आयो भन्नुहुँदो रहेछ। अनि रत्नाकरले सुनिहाल्यो। अनि त्यो धमिराको गोलोलाई पन्छाएर बाहिर आयो। बाहिर आइसकेपछि अब रत्नाकरबाट एउटा यस्तो प्रकारको दिव्य श्लोक उच्चारण भयो, य पृथ्वी भरवारणाय दिविजय सम्प्रार्थित सिन्मयं संजात पृथ्वी तले रविकुले माया मनुष्यव्ययं निःशकैरं हत राक्षस पुनर्गाद ब्रह्मस्तमाद्यं स्थिरं कीर्तिं पापहरं विधाय जगतहं तं जानकी सम्भजे। आज रत्नाकरको श्रीमुखबाट यस्तो प्रकारको दिव्य वाणी उत्पन्न भयो। अब उसले भन्दछ, प्रभु मैले यस्तो प्रकारको दिव्य दृश्य देखेँ। आज के दृश्य देखेछ भने रत्नाकरले जीवनभर हिंसामा लागेको रत्नाकर विलोम अक्षर जप्दै जप्दै जाने क्रममा उसको मन्त्र सुल्टो भएछ। है मरा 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 भन्दै जाँदा उल्टोबाट राम भन्न पुग्यो। अब भगवानले के विचार गर्नुभयो भने यदि भगवानले भक्तको विचार गर्नुहुन्छ, परीक्षा लिनुहुन्छ, हामी जस्तो प्रकारले भगवानलाई जपौँ, चाहे शत्रु भावले किन नजपौँ, चाहे मित्र भाव किन प्रकट नगरौँ, भगवानले आशीर्वाद प्रदान गर्नुहुनेछ।
आज रत्नाकरले उल्टो विलोम अक्षर जपेर उसले भगवानको दिव्य दर्शन पायो, भगवानको दिव्य प्रार्थना गर्यो। बोल राधा सर्वेश्वर भगवानको
जय हो। हरि राम नाम जपेर पार तरनी हो, राम नाम जपेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हे राम नाम जपेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। कहिले मर्ने हो हामी, कहिले मर्ने हो, कहिले मर्ने हो हामी, कहिले मर्ने हो, हे जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, हे राम नाम जपेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, हरि जिन्दगीको भर